श्री गणेशाय नमः। गणेशजी सरस्वती पुकार्दै खुसी हुँदै म गर्छु दण्डौ तलौ यी लेख पूर्ण हुन् सबै। म केही लेख्न सुरु गरे कमी छ बुद्धि नै, तर म पाऊँ भुल जे जति ती छन् प्रभु क्षमा गर। न केही सिप छन् ममा, न शास्त्र नै कुनै पढे, न अक्षरै सबै चिनी अगाडि नै म त बढे। न पितृ मातृमा कुनै गरे विचार त्यो घरी, म मान्छु आज त्यो पिरै बितिसकेपछि मरी। न तीर्थ नै कुनै गए गुरुमुखी न त भए, न नाद बिन्दु केही गरी समाधिमा न त रहे। न दुखीलाई केही दिँदै अगाडि नै न त सरे, पशु र प्राणीको दुखै निवारणै कुनै गरे। न आफूलाई नै चिनी रहेछु यो भनी बसे, न त्यागी घर गृहस्थी नै खरानी नै न त घसे। अपाङ्गमा र वृद्धमा मिठा वचन न त गरे, न भिक्षुकी र पाहुनाहरू विषय त मन धरे। धनै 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 सधैँ भनेर खोजी हिँड्दा म त धरापमा परे प्रपञ्चमै त भिडदा। कमाई केही भए पनि उजान्न आया साथमा भनेर थाहा भए पनि लुतान्नु द्रव्य हातमा। न रौरवै पनि छुट्यो, न मोक्ष मार्ग नै जुट्यो, न सङ्गतै कजसतै जुट्यो, लुलो भले सबै लुट्यो। न मेलमा मजा गरी ती नाद बिन्दुको ध्वनि, न मेलमा मजा गरी ती नाद बिन्दुको ध्वनि, रमेर त्यो निराक्षरी बसेन त कुनै सुनि। न वेद रुद्री केही पढे समाधिमा न त बढे, इडा र पिङ्गला सुषुम्ना धाममै न त चढे। न देवमा र पितृमा समर्पणै कुनै गरे, अघोर त्यो नरकतिरै म त अवश्य नै परे। गुरु वचन कुनै सुनि म त्यसतर्फ नै फिरे, गिरे गिरे म त गिरे न पितृ ऋण नै तिरे। भए म भार भूमिको बनेछु ऋणको धनी, सकिन्न तिर्न यो सकिन्न तिर्न ऋण यो यसै भनी बित्यो जुनी। न पत्नीमा न पुत्रमा न मित्रमा कुनै दिन, वचन लुसीतलै नदी बिते अहो सबै छिन। बुझी बुझी पनि सबै पचाई बुझ आखिर, फसिन्छ नि फसिन्छ नि भनेर मान्नु के पिर। ठुला महल ती गाडीको यी भूमिको छ के भर, मिठा पदार्थ के भए यी वस्त्र तृणसरी गर। सुने कथा पुराणमा गुरु वचन वृथा गरे, अनि परे म खाडलाई यसो हुँदा हुँदो झरे। अगम्य सागरै छ यो अगम्य नै छ ईश्वर, अगम्य काल भोकले अघि सर्यो दिँदै डर। अगम्य प्रेम प्राणीमा अगम्य लोभ रिस छ, अगम्य योगमा पनि अगम्य ईश स्थिर छ। लु आफू पेट भरन त मुसा किरा लगाए त, अगाडि सर्छ जे पनि मनुष्यको त के गत। यिनै समानको भए छ पेट भर्नकै कुरा, उपाय छैन केही लौ पशु समान भए पुरा। यी घर महल र गाडी भो लुद्रव्य सुन सबै त्यजी, लु भोलि पर्छ जानु लौ बसौँ न क्षण हरि भजी। सुने कथा पुराणमा गुरु वचन वृथा भयो, कमाई पूर्वको कमी हुँदा त अन्धकार रह्यो।
म आज बस्दछु खुसी भएर मेची अञ्चल जी मध्य यो प्रसिद्ध हो, झापा छ उत्तम स्थल। म गर्न पाए नगर छ पालिका भनी विशाल सुन्दर यहाँ वृत्त भनेर प्रष्ट नै चिनिन्छ मोड यो यहाँ। म ज्येष्ठ नागरिक भएँ भए छ लौ 72, शिवप्रसाद नाम हो यही नगर विषय घर। वशिष्ठ गोत्र हो छरे छ भट्टराई थर पनि, क्षमा माग्छु भुलको दिनोस् माफी लौ नि। सम्वत 2072 साल मङ्सिर 19 गते रोज 7मा।
आफै लेख्नुभयो बुवाले हो?
शिवप्रसाद भट्टराई, लेखक शिवप्रसाद भट्टराई, मैले आफै लेखेको हो यो।
हवस्, धन्यवाद हजुर।